असोजको 31 गतेबाट रिलिज भएको चलचित्र जेरी अन टपले आज चौथो दिनमा पाइला टेकेको छ र चौथो दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी हिजोको दिनसम्ममा कति भयो र आज चौथो दिन लक्ष्मी पूजाको दिनमा कस्तो भइरहेको छ, के रागको बाल्दैछ, आगो बाल्दैछ, उल्का तहल्का पेट्दैछ अथवा छैन, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको दिनको एडभान्स बुकिङ सहितको भिडियो तपाईहरुलाई लिएर आएको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा म सम्पूर्ण मेरा भ्युवर्सहरूलाई ह्याप्पी दीपावली, ह्याप्पी तिहार भन्न चाहन्छु। हजुरहरू सम्पूर्णको घरमा जसरी बाहिर अँध्यारोलाई चिर्दै उज्यालोको दीपक बालिन्छ आजको दिनदेखि, हो त्यसरी नै तपाईँहरूको घरमा पनि उज्यालो छाओस्, जीवनमा रहेका समस्याहरू सम्पूर्ण हटेर जाओस् र लक्ष्मीको कृपा होस् सधैँ सदा सर्वदा, भगवानको आशीर्वाद रहिरहोस्, यही मेरो हजुरहरू सम्पूर्णलाई शुभकामना छ। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। चलचित्र जेरी अन टप वास्तवमा यति बेलाको बबाल बबन्डर गरिरहेको मुभी हो भनेर भन्न सकिन्छ। यो वर्षको बिग हाइप मुभीहरूको लिस्टमा कुन कुन फिल्म आउँछ भन्यो भने चलचित्र जेरी अन टप पनि टप लिस्टमै आउँछ, किनभने डेढ डेढ वर्षपछि अनमोल केसी आएका छन्, त्यो पनि आफ्नो रियल जनराभित्र जब आउँछन् फाड्छन्। सुयोग गुरुङले योभन्दा अगाडि नै प्रमाणित गरेका थिए कि आफूलाई उनी खतरनाक बबाल युनिक खालको फिल्म बनाउने निर्देशक हुन् भनेर। फेरि उनै सुयोग गुरुङ जसित अनमोलको जोडी लिएर आइसकेका छन्, साथै यता आचल शर्मा, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की जस्ता कलाकारहरूलाई पनि साथमा लिएर आइसकेका छन् र नेपालको सम्मान गौरव सगरमाथाको आरोहणको त्यो एडभेन्चरस थ्रिलिङ एक्सपिरियन्स दिनको लागि र ट्रायङ्गुलर लभ स्टोरीको त्यो सुमधुर सम्बन्धलाई देखाउनको लागि चाहिँ आइसकेका छन् भनेर भन्न सकिन्छ र धमाका पनि गरिरहेका छन् भनेर भन्न सकिन्छ। यस, आगो बालिरहेको छ चलचित्र जेरी अन टपले। अब बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको डाटा अनुसार रिलिजको पहिलो दिनमा यो चलचित्रले 72,60,000 बराबरको कलेक्सन र रिलिजको दोस्रो दिनमा 86 लाख 86,38,000 बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ। यसरी दुई दिनको टोटल गरेर 1,59,00,000 बराबरको कलेक्सन भएको रिपोर्ट आएको छ चलचित्र विकास बोर्डको दुई दिनको बक्स अफिस कलेक्सन। अब हामीले लागेको अनुमान अनुसार चाहिँ चलचित्रले रिलिजको पहिलो दिनमा 1.5 करोड र रिलिजको दोस्रो दिनमा 1.5 करोड बराबरको कलेक्सन गरेर दुई दिनमा करिब करिब 2.5 देखि 3 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएका थियौँ। र चलचित्र विकास बोर्डको डाटा किन कम भयो भन्ने प्रश्नमा के भन्न सकिन्छ भने चलचित्र विकास बोर्डको डाटामा चाहिँ सबै ठाउँको कलेक्सन नहुन सक्छ, किनभने बक्स अफिस जहाँ जहाँ जडान छ त्यहाँको डाटा चलचित्र विकास बोर्डले दिने हो। तर धेरै हलहरू यस्ता छन् जसमा बक्स अफिस जडान छैन, जस्तै सिङ्गल स्क्रिनहरू, सिङ्गल स्क्रिन सहित लगभग दुई दिनमा चाहिँ 2.5 देखि 3 करोडसम्म कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब हिजो आइतबारको दिनमा चाहिँ चलचित्रको कलेक्सनमा थोरै गिरावट आयो। चलचित्रले हिजोको दिनमा चाहिँ करिब करिब 70-80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रले हिजोको दिनसम्ममा टोटलमा चाहिँ करिब 3.5 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यता टोटलमा चाहिँ सिङ्गल स्क्रिन सहित र चलचित्र विकास बोर्डको डाटा अनुसार हिजोको दिनसम्ममा यो चलचित्रले 2 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। लगभग 1 करोड 59 लाख त दुई दिनमा भइहाल्यो। हिजो आइतबारको दिनमा चलचित्र विकास बोर्डको डाटा अनुसार पनि 50-60 लाख त आउँछ होला पक्कै पनि। त्यो हिसाबले चाहिँ चलचित्रले 2 करोडभन्दा माथि चाहिँ कलेक्सन गर्यो भनेर अनुमान लगाउन सकिन्छ। अब अफिसियल्ली निर्माण टिमले त कुनै पनि जानकारी ल्याएको छैनन् कति कलेक्सन भयो भनेर, तर एउटा कुरा के भन्न सकिन्छ भने चलचित्रले राम्रो गरिरहेको छ, बबाल गरिरहेको छ भनेर भन्न सकिन्छ। अब लगभग लगभग 2 करोड चलचित्र विकास बोर्डको डाटा अनुसार 3 करोडभन्दा माथि 3.5 करोडसम्म चाहिँ यता सिङ्गल स्क्रिन सहित भएको अनुमान लगाएको छ भने अब भाइटिकाको दिनदेखि आउँदैछ चलचित्र सोल्टिनी र अर्को चलचित्र वरिष्ठ बलराम, दुईटा नेपाली फिल्म आउँदैछ। त्यसै गरी थामा भन्ने फिल्म पनि आउँदैछ, थामा इन्डियाको। यसरी भयङ्कर कम्पिटिसन हुनेवाला छ चाँडै। त्यो कारणले गर्दा जेरी अन टपलाई गाह्रो हुने अवस्था आउँदैछ। तर पनि आजको दिनमा चाहिँ के छ, लक्ष्मी पूजाको दिनमा लक्ष्मीको बास होला अथवा नहोला चलचित्र जेरी अन टपमा एकचोटि हेरिहालौँ है त। ल हेर्नुहोस् है, म सुरु गर्छु अब चलचित्र जेरी अन टपको हेर्नको लागि। फर्स्टमा हामी काठमाडौँबाट हेरौँ। ल हेर्नुहोस्, वरिष्ठ बलराम र सोल्टिनीको पनि एडभान्स बुकिङ खुलिसकेको छ है। भाइटिकाको दिनदेखि आउँदैछन्, बिहिबारको दिनदेखि। हेरौँ त भक्तपुरमा जेरी अन टपको।
ओइ हैट, बिहान 8:15 को त डेन्जर देखियो त है। ल हेर्नुहोस्, दिउँसोको सोहरूमा पनि राम्रै देखिएको छ। जस भक्तपुरमा चाहिँ यसले आगै बाल्छ, यो कुरा प्रष्ट छ। अब हेरौँ साइन्स सेन्टरमा हल्का फुल्का देखियो, 11:15 को रहेछ। मैले चाहिँ फेरि यो बिहानै लिएको भिडियो है। ल हेर्नुहोस्, अस्ति शनिबारको जस्तो चाहिँ अलि छैन कि आज चाहिँ है। आज पनि लगभग लगभग हिजोको जस्तै हुने देखिएको छ सङ्केत यसो हेर्दाखेरि। तर पनि Lakshmi Puja on the spot ticket selling होला। अझै विशेष गरी यति बेला फिल्मभन्दा पनि बढी देउसी भैलो खेल्ने माहौल हो, त्यो कारणले गर्दा एक दुई दिन अलिकति असर पुग्ने चाहिँ शङ्का चाहिँ गर्न सकिन्छ है। अब हेरौँ त, ओइ सिभिल मलमा डेन्जर छ त यार, हैट कडा हल्का फुल्का देखियो दिउँसोतिरको सोमा चाहिँ। सायद दिउँसो भएसँगै यो चलचित्रको बुकिङ राम्रो हुन्छ होला, किनभने on the spot ticket selling बबाल हुन्छ, विशेष गरी सार्वजनिक बिदाको समयमा चाहिँ। अब हेरौँ दरबारमा, हेरौँ है त, दरबारमा धेरै हल्का फुल्का देखियो है। बेलुकाको हेरौँ दरबारको खासै देखिएन। लबी मलमा हेरौँ त 8:15 कस्तो छ, ओइ कडा। लबी मलमा नि कडा भएन भने चाहिँ फेरि फिल्मको पतन हुन्छ फेरि। लबी मल र भक्तपुरमा बिहानको सोमा राम्रो हुनैपर्छ है। ल हेर्नुहोस्, हेर्नुहोस् त, ठिक छ, हल्का फुल्का देखियो। ओइ हल्का फुल्का देखियो राइजिङ मलमा चाहिँ है। राइजिङ मल बेलुकातिरको चाहिँ अझै पुरै राम्रोसँग बुकिङ हुन सकेका छैन। बटौलीमा हेरौँ त, बटौलीमा कस्तो छ 8 बजेको हेरौँ है त। ल हेर्नुहोस्, हिजोभन्दा अलिकति घटेको हो कि भन्ने चाहिँ लागेको हो। दिउँसोतिरको फेरि ठिकै रहेछ है, लगभग लगभग 40%सम्मको गइसकेको छ एडभान्स बुकिङमा। अब सायद on the spot ticket सेलिङले गर्दा हाउसफुल होला भनेर अनुमान लगाउन सकिन्छ। नेपालगञ्जमा चाहिँ खासै राम्रो छैन है, हिजो पनि खासै बवाल थिएन, विशेष गरी यो बागेश्वरी सिनेमामा। सिने रोयलमा चाहिँ राम्रो छ, बागेश्वरीमा चाहिँ खासै देखिएको छैन, किन खोइ अब यसको कारण मलाई पनि थाहा छैन। ल हेरौँ नारायणघाटमा, नारायणघाटमा फेरि राम्रो छ, नारायणघाटैमा राम्रो छ बुकिङ होइन, अस्तिको जस्तै अलि छैन कि, त्यही भएर अस्तिको भन्दा त लगभग आधै, अस्ति लगभग लगभग 1.5 करोड कमायो भने त अहिले त त्यही हो 70-80 लाख कमाउ होला, धेरै कमाए, त्यो अनुमान लगाउन सकिन्छ। हेर्नुहोस् त हल्का घटेकै छ। अब यत्तिको फिल्म पनि हिट भएन भने त कस्तो फिल्म चल्ने हो र नेपालमा है। बिर्तामोडमा हेरौँ त कस्तो छ स्थिति, ओइ डेन्जर छ बिर्तामोडमा, डेन्जर। हेरौँ त बवाल छ बवाल। बिर्तामोडमा चाहिँ दामी देखियो है, 12 बजेसम्मको सोमा राम्रो छ, बेलुकातिर चाहिँ हल्का फुल्का देखिएको छ। अब हेरौँ हामी दमौली हिँड माया सँगसँगै रमाउली सेतो। अब हेरौँ यता इटहरीतिर, ल हेर्नुहोस् इटहरीमा यी सिनेफ्लिक्स, ओइ दिउँसोको हेरौँ त के हो, खासै देखिएन त हो। 10:30 को पनि राम्रो त्यति बवाल देखिएन, 2 बजेको पनि त्यति खाली खाली छ त इटहरीमा। तर फेरि यता इलाइट सिनेमामा फेरि बवाल छ फेरि, के हो के हो है। ल हेरौँ वीरगन्जमा एउटा मात्रै सो छ, खासै छैन। पोखरामा हेरौँ त के छ स्थिति, पोखरामा त राम्रै गरेको हो है। 8:30 को हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ, राम्रै देखिएको छ। 12 बजेको हेरौँ, ल हेर्नुहोस् यो पनि राम्रै देखिएको छ। 2:30 को हेरौँ त हल्का फुल्का, 3:45 को हेरौँ खासै देखिएन। बेलुका 6 बजेको हेरौँ त, अब बेलुका त यो त सायद बेलुकासम्ममा होला। सो चाहिँ राम्रो दिएको छ आज पोखरामा चाहिँ, सायद हिजो अस्ति चाहिँ अलिकति राम्रै भएको भएर चाहिँ राम्रो सो दिएको छ। सो भयङ्कर छ। On the spot ticket selling पनि आज राम्रो हुने सङ्केत चाहिँ देखिएको छ। एडभान्स बुकिङ अलिकति घटेकै हो अस्तिको तुलनामा, त्यति उत्साहजनक एडभान्स बुकिङ अझै भइसकेको छैन, कतिपय ठाउँमा चाहिँ बवालै छ। आजको दिनमा पनि चलचित्रले करिब करिब 70 लाखसम्मको कलेक्सन गर्ला कि भनेर अनुमान लगाउन सकिन्छ। लगभग लगभग शनिबारको तुलनामा 50% ड्रप हुने देखिएको छ सम्भावना। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब चलचित्रको त बजेटै भन्ने सुनिएको छ 5-6 करोड।
हुन त अफिसियल्ली एनाउन्स गरेका त छैनन् निर्माण टिमले, तर पनि 5-6 करोड बजेट रहेछ भने त हिट हुनुको लागि त फेरि 10-12 करोडभन्दा माथि कमाउनु पर्यो। अहिलेको माहौलमा फेरि नेपाली फिल्मले राम्रै फिल्म आए पनि 5-6 करोड मात्रै कमाउने होइन, त्यही हो, 4-5-6 करोडै हो अहिलेको कमाइ भनेको। किनभने उनको स्वेटर हो एउटा अलिकति 10 करोडको क्लब पार गरेको, नत्र भने मोहर फिल्म पनि त्यही 5-6 करोडमै सीमित भएको, अनि त्यसपछि यता बलिदान पनि त्यही 5-6 करोडमै सीमित भयो है, 6 करोडको आसपास हो मोहरको पनि त्यस्तै। यस्तो अवस्था हो। मोहरको त के थियो, बजेट कम थियो र हिट भयो। अब यता जेरी अन टपको त हाई बजेट छ होइन, त्यो कारणले गर्दा गाह्रो चाहिँ हुने देखिएको छ। सङ्घर्ष चाहिँ गर्नुपर्छ, तर एउटा के विश्वास हाम्रो छ भने सङ्घर्षमा चलचित्र पास हुन्छ, सङ्घर्षमा चलचित्रले सफलता हासिल गर्छ। किनभने यतिको फिल्म नेपालमा चल्नै पर्छ, यस्तो कन्टेन्टवाला फिल्म नेपालमा धेरै लामो समयपछि आउँछ। यतिको फिल्म आइसकेपछि त यो त ब्लकबस्टर होइन, अल टाइम ब्लकबस्टर हुनुपर्ने फिल्म चाहिँ हो। अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ अनमोल केसीको फ्यान हुन्छ भने #AnmolKC, #JerryOnTop लेख्न नबिर्सिनु होला। जसिता अनमोलको फ्यान हुन्छ भने #ज्यासमोल लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.